नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। बालबालिकालाई विभिन्न कलाका विभिन्न माध्यम मार्फत ज्ञान र मनोरञ्जन दिन सकिन्छ। त्यसै मध्येको एक हो पपेट। पपेट कला। छोरीलाई स्कुल। नेपाली बालबालिकाले पपेट थिएटर मार्फत पपेट कला सिकेका छन्।
पसलमा पुग्न बसन्त तीनजना साथीको सहयोगमा बिस्तारै हिँड्दै हुनुहुन्छ। पसलका साउजीलाई पनि तीनजना साथीले नै मद्दत गरिरहेका छन्। बसन्त र साउजी दुवै पपेट हुन्।
पपेटले चाहिँ पपेटलाई नै हेरेर कुरा गर्नुपर्ने रहेछ। अनि अब सबैकै खोक्दाखेरि पनि पपेटले खोकेको जस्तो गराउनु पर्ने। अनि एउटा अर्को खालको पनि हुँदो रहेछ पपेट, अलि ठुलो खालको पपेट आफूले बनाउने, पत्रिकाहरूले अब त्यो रियुज गर्ने, अनि ठुलो बनाएर त्यो तिनजनाले एउटाले कम्मर समाउने, एउटाले खुट्टा समाउने, एउटाले हात समाउने गरेर यसरी हिँडालेर एउटा शिशिर बसन्तको पनि कविता बनाएको छौँ।
किर्तिपुरमा रहेको थिएटर महलले 11 दिनको पपेट थिएटर कार्यशाला गरिरहेको छ। अनि यी सबै पात्र हुन् शिशिर र बसन्त नामक एक कथाको। जापानी रङ्गकर्मी इरिना सर्जीको टोलीले 10 जना बालबालिका र अरू ठूला रङ्गकर्मीलाई पपेट बनाउने तालिम दिइरहेका छन्।
नेपालमा पपेट वर्कसप भनेर छैन क्या अहिलेसम्म। अनि त्यही भएर चाहिँ एरिना साजी जो जापानबाट आउनुभएको छ, उहाँहरूले पपेटिङ नेपालमा छ कि छैन भनेर पहिला सोधेर अनि त्यसपछि हामी वर्कसप गर्न चाहन्छौँ भन्नुभएको थियो। अनि हामीलाई पनि त्यो खुसीको कुरा हो नि त। अनि त्यही भएर फर्स्ट टाइम वर्कसप गरिरहेछौँ।
बालबालिकाले आफूसँग भएका सामग्री प्रयोग गरेर पपेट बनाए र विभिन्न पात्र बने।
पपेट थिएटरमा यहाँ आएर चाहिँ धेरै कुरा सिक्न पाइयो, जस्तै पपेट कसरी बनाउने, पपेटलाई कसरी मुभ्स गर्ने, पपेटलाई कसरी झन् अझै इम्प्रुभ गर्ने, पपेटको भाषा जस्तै बोल्ने, त्यस्तो धेरै कुरा सिकेँ।
देख्दा रमाइलो लागे पनि पपेट बनाउन निकै गाह्रो भएको थियो उनीहरूलाई।
अरू ड्रामाहरूमा चाहिँ हामीले आफूले एक्सप्रेसन्सहरू दिन पाउँछौँ होइन, अनि मुभमेन्टहरू पनि हामीले आफै गर्न सकिन्छ। तर पपेट ड्रामामा चाहिँ त्यस्तो नहुने, किनभने पपेटको त अब एक्सप्रेसन्स हुँदैन होइन, पपेटको एक्सप्रेसन बिना नै हामीले सबै कुरा बुझाउनु पर्छ त्यो डायलग र मुभमेन्टले गर्दा होइन। त्यही भएर रियलिस्टिक ड्रामा भन्दा चाहिँ यो अलिकति गाह्रो हुन्छ होइन, विदाउट एक्सप्रेसन।
नेपालगञ्जको एउटा स्कुलले पढाइ छाडेर बसेका बालबालिकालाई फेरि पढ्ने मौका दिएको छ।
लामो समयदेखि पढाइ छोड्नु भएको थियो इमरन साईले, तर घर अगाडि नै कन्या विद्यालय नयाँ रूपमा आएपछि इमरनले फेरि पढ्न थाल्नु भएको छ।
पहिला मेरो घर यहीँ छ, स्कुलको अगाडि छ। पहिला पढ्न दिनुहुन्न भने चाहिँ यहीँ लेखाइदिनु नाम, बरु जा यस्तै गमार बस, तर यो स्कुलमा लेखान्न, यो स्कुल एकदम खत्तम छ भनेर भन्नुहुन्थ्यो। आजकल त बहुत प्राउड गर्नुहुन्छ, म पनि प्राउड गर्छु यो स्कुलमा पढ्न पाएँ भनेर।
छोरी भएकै कारण समाज र परिवारका अनेकन बाधाका कारण पढ्न नपाएका इमरन जस्ता मुस्लिम र मधेसी समुदायका छात्रालाई पढ्ने वातावरण बनाउन नेपालगञ्ज उपमहानगरपालिकाले सल्यानी बागमा छात्रा विद्यालय सञ्चालनमा ल्याएको छ। विद्यार्थी संख्या कम र भौतिक संरचना जीर्ण भएका, बन्द हुने अवस्थामा पुगेका सल्यानी बागको आधारभूत विद्यालयलाई करिब 90 लाख रुपैयाँको लागतमा जीर्णोद्धार गरेर चिटिक्क पारेको छ। कक्षा 8 सम्म पढाइने कन्या विद्यालय सञ्चालनका लागि नयाँ कक्षा कोठा, पुरानो भवनको मर्मत सम्भार, विषयगत शिक्षकको व्यवस्था र विद्यालयको व्यवस्थापनमा सुधार गरिएपछि कन्या विद्यालयमा मुस्लिम र मधेसी समुदायका 247 जना विद्यार्थी भर्ना भए। कन्या विद्यालय सुरु भएपछि पढ्ने चाहना हुँदाहुँदै पनि पढाइ छोडेका, मदरसामा पढ्दै आएका गरिब परिवारका छोरीहरू कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेका छन्।
धेरै राम्रो छ, नआउने कुरा सिकाउनुहुन्छ अनि धेरै पढाइ हुन्छ।
पहिला चाहिँ अलिकति अप्ठ्यारो थियो स्थिति, तर अब चाहिँ के छ भने बोर्डिङबाट नै थुप्रो विद्यार्थी आइदिएको छ र आएर बोर्डिङबाट आएको छ, मदरसाबाट आएको छ, अनि अब अन्यत्रबाट पनि आइरहेको अवस्था छ भनेदेखि उनीहरू पनि खुसी छन् क्या, बोर्डिङका बच्चाहरू पनि सन्तुष्ट छन् क्या। मलाई त्यो असाध्यै खुसी लाग्छ त्यो कुरो।
करिब 74,000 जनसङ्ख्या भएको नेपालगञ्ज उपमहानगरपालिकाका क्षेत्रमा मदरसा सहित 39वटा विद्यालय भए पनि कन्या विद्यालय भने एउटै मात्र थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.